यहाँ माथिदेखि आउनुहोस्। ए तेरिका।
दशा लाग्छ। परेको पनि होइन।
ल अब हामी
अरे ला।
यसरी दुवाले खोला फर्काएर माछा मार्ने चलन अझै पनि छ। खोला हल्का बाढी आएको अवस्था छ। यसरी खोला छेकेर चाहिँ माछा मार्ने चलन अझै पनि यथार्थ रहेको छ। यसरी माछा मार्दा पनि एउटा छुट्टै किसिमको मजा चाहिँ हुन्छ। माछा धेरै ठुल्ठुलो नभए पनि यसो सानोतिनो बस्यो भने एक छाक चाहिँ मजाले हुन्छ।
हजुर हजुर।
जस कला चाहिँ यो हो नि त नि, एकै सर्टमा फर्केको यार यो। ए हेर्दा एकैछिनमा ए आधी केजी त भयो नि है। तपाईँहरूले सायद बिर्सिसक्नु भयो होला माछा कसरी मार्छ भन्ने कुराहरू बिर्सिसक्नु भएको छ। तर माछा यसरी मार्छ, हेर्नुहोस् त, स्टेप बाई स्टेप। ऊ ऊ ऊ ऊ
देखाइदिनुहोस् न त।
एकैछिनमा आधी केजी माछा भइसक्यो। भनेपछि तपाईँ आफै सम्झिनुहोस् त, अलिकति टिम लिएर सही ठाउँमा आउने हो भने त अनि माछाको त बजार हुन्छ नि। तर माछा मार्न त्यति सजिलो पनि छैन। माछा मार्नको लागि सही तरिकाको हुनर चाहिन्छ। कसरी दुवाले फर्काउने, कसरी कुन कुन ठाउँमा कसरी के गर्ने भन्ने कुराहरूमा यसरी यहाँ पर तपाईँले देख्दै हुनुहुन्छ। तिर्पल चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, किनकि तिर्पल लगाइसकेपछि पानी त्यति मजाले छिर्न पाउँदैन। र दोस्रो चरणमा पनि एउटा सानो कुलेसो बनाउनु पर्ने रहेछ। यो माछा मार्ने हुनर कमसेकम देख्यो भने कमसेकम गाउँपालिकाबाट प्रमाणपत्र र खदा उडाउँछ नै होला जस्तो लाग्छ मलाई चाहिँ। ल वाजी भाइको सकेछ कला।
भाइ त प्लास्टिक लिएर आउनु। भाइ यहाँ माथिबाट हौ। ओहोइ। ओहोइ। यता माथिबाट पऱ्यो। तल होइन, यता माथि आउनु।
यो भाइसँग छैन कला सकेछ नि अब।
ठुलो माछा समाउने भएन नि।
ऊ यहाँ उफ्रै उफ्रै छ त एउटा माछा त। यहाँ छोडेछ नि यहाँ। ए केटाहरूले त अनि सितन छोडिहालेछ नि, सितन छोडिहालेछ नि यहाँ।
खोइ ल्याउन यहाँ लगाउनु।
ऊ त्यहाँ पनि जाँदैछ।
मेरो ब्याग पछाडि बाँध्नु पऱ्यो।
ठुल्ठुलो माछा समाउने मान्छेलाई त सायद यस्तो माछा मार्दा खासै आँखा लाग्दैन, तर पनि मजा छुट्टै छ। भरे यसलाई कराईमा तारेर तेलमा झैँ तारेर अचारमा चोबेर खाँदाको छुट्टै मजा। एकपल्ट आफै तपाईँले सम्झाउनुहोस् त त्यो क्षण कस्तो हुन्छ। यहाँनिर यहाँ
ए म्याको मलाई पनि लाग्नुको छ कि यार, यसले त साँच्ची हातले त माछा समाउनु छोड त हौ।
माछा समाउने एउटा पन्जा
किन्नुपर्ने भयो।
यस्तो हात लाउने बित्तिकै माछा सबै टाँसिने खालको हुनुपर्ने है। खोलाको माछा त ढुटै हुन्थ्यो होला हौ। अरे ला।
एकछिन बढौँ है यहाँ भएर।
हौ याबाचीहरू अलिक अगाडि अगाडि बढौँ त। ऊ यहाँ पनि छ होला एउटा, यहाँ छ जस्तो लाग्यो मलाई।
उक्लिँदैछ
त्यसले त चुप्प लगाइबसेको हुन्थ्यो नि, त्यो बस्थ्यो, त्यसको ज्यान जाने सम्भावना कम हुन्थ्यो।
ज्यानको माया जसले पनि भइहाल्छ नि।
ए, मैले पनि समाएँ झुक्क पोकलमा। हेर्दा हेर्दा मिलिक्कै क्या माछा छ नि। ए यहाँ पनि छ, ए यहाँ, ए भुलुक भुलुक उम्रिँदैछ। यहाँ पनि छ, यहाँ। 2 1 2 3 4 5 6 7 जना युवा मिलेपछि त यस्ता खोला त मिलेकै नि।
यहाँ माथि आएको।
अनि ऊ त हातैमा छ, त्यहाँ घुमे घुमे छ, दाहिने हातपट्टि छ।
भाइ तर अब त्यो एउटामा डुब्नु हुँदैन।
ऊ यहाँ ढुङ्गामा होला हौ।
अस्ति बाढीमा चाहिँ भइदिएको भए बरु हुन्छ। अस्ति बाढी आउँदाखेरि
ए
त्यसो थियो त माछा त भिडियो गराउनु लागेको।
बाढी आउँदाखेरि
हजुर।
ओहो
त्यो पनि बानी हुँदा मात्रै रहेछ। भिडियो भइरहेछ।
अँ
भाइरै बनाइदिनु हो क्या अब।
अस्ति माछा मारेर दिएको प्रमाणपत्र फिर्ता गर्नुपर्ने अवस्था आयो।
त्यो गुन्द्रा ठुलो खालको समाउने बानी भएर नि यहाँ त हातमै पर्दैन त।
माछा छ है। सेतीको बच्चा।
मैले त एक दुईवटा बिउ छोडिदिएँ माथि त।
त्यो चाहिँ गौँटा कस्तो स्पिड भएको
त्यहाँ माथिपट्टि हेर है।
यो तिमीलाई त माखोला पो लानुपर्ने छ त बाम मार्न।
त्यो मार्नु दिँदैन।
अस्ति हामी गएको त
छैन यहाँ छाम्दा थाहा भइहाल्छ नि। एउटा आएको थियो त्यहाँबाट मसिनो आएको थियो सानो।
एकैछिनमा मिलिक्क भइसक्यो यार। अनि ए ल यो बुझुन आएछ त, यो छुट्टीमा घुम्न आएको थियो ल।
टुरमा टुर लिएर आएको होला।
प्रायः जसो जरुवा ठाउँमा नै माछाहरूको कुर रहन्छ। सही ठाउँ भेटायो भने त एक ठाउँ माछा लुकेको ठाउँमा चाहिँ मजाले छापा मार्नु सक्यो भने त टन्नै पो हुन्छ त। उयो
हेर्नु नि, हेरेछ नि, हेर्नुहोस् त।
यो चाहिँ भनेको माछा पार्क गर्ने ठाउँ रहेछ, पार्किङ स्थल। र हाम्रो ठेट भाषाबाट भन्दाखेरि चाहिँ कुर, माछा बस्ने कुर भन्छ। यो चाहिँ
ए बबाल भइसक्यो।
दोस्रो चरणको कुर।
ऊ आएँ आएँ,
पानी आयो नि,
ए
माछा त डल्लै ठुलो छ कि क्या हो,
टेन्सन नगर्नु त।
डरुवामा बसिहाल्दो रहेछ क्या।
बाबु भाइ आउँ त, छोडो त्यो पानी आइसक्यो।
एकछिन त यहाँतिर छ, छोड्नु, छोडिदिउँ त।
छोड्दै छोड्दै म मारिदिन्छु, छोडिदे
यो तल अब तल यो जमिन आउँदा ठिक्क हुन्छ क्या।
दाइ उहाँ पनि छ, खुट्टाको अगाडि।
छोडिदेऊ न, छोड ल मान्छ।
म पनि आएँ।
ए
तल तलबाट तल आउनु, तल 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 एक ठाउँमा बसिराख्नु हुँदैन क्या।
हातले अलिक काम दिएन।
मेरो त बन्दा थिएँ म त झन्।
ए लु हो, यहाँ
यसरी ठाउँ ठाउँमा जरुवा पानी भएको कारणले गर्दाखेरि यसरी चाहिँ बिचबिचमा बाँध बाँध्नु पर्ने रहेछ।
त्यहाँबाट फाल्यो कि तिमीले?
गडेला त नि भुटै हो नि त।
त्यहाँबाट छ मस्त, त्यहाँबाट छ।
माछा त
आयो
माछा पक्रिने चाहिँ होइन।
पक्रिनु त पक्रिन्छ कि त्यसो हातले नि ठुलो ठुलो पक्रिने बानी भएर यस्तो भएको क्या माछाहरू क्या।
यसलाई अब समात्ने अनि भिडियो गर्ने, जुम गर्ने अनि समात्नु फेरि ठुलो ठुलो बनाएर।
यहाँ रहेछ माछा।
त्यहाँदेखि कुर भेटायो क्या।
यो त मुख पारेर बस्नु पर्ने रहेछ नि त, आफै आउनु रहेछ त।
ए मैले पनि समातेँ यार। ए र
यहाँ तल झर थाहा
उतातिर ओहो यहाँ छ नि हौ, यहाँ
त्यहाँ रहेछ है। पानीले बगाउनु देऊ न सर एकचोटि।
होइन होइन बगाउनु दिनु हुँदैन। खै माछा
बालुवासँग आयो ल।
यसमा अनि हल्का खोर्सानी हाल्ने कि नहाल्ने?
मल्यो अरे।
आम्बा सर आवाज आउँछ होला है।
ए भाग
ट ट ट ट ट।
पर्छ नि, सबै भाग्ने भयो।
अँ आमै
पोलाको रसी
हैट तेरिका।
आमा यहाँ त छ दाइ यहाँ आउनु त।
यो भिडियो सुन्नेको त कसम नि, मुखमा पानी चर्र आयो होला। हेर्ने सुन्नेको त नि।
यहाँ छ क्या दाइ, यहाँ यहाँ ए माछा यहाँ छ क्या। माछासम्म अलिक सिपालु यहाँ आउनु त।
बाई बाई हान्नु हान्नु।
गइसक्यो
उकालो चढ्यो, उकालो चढ्नु खोज्दैछ।
भान्जा यहाँ आउनु भान्जा।
ओ यहाँ
खै त्यो माछा पुगिसक्यो यार।
अहिले उभौली हो नि त, त्यही भएर माछा उकालो जान्छ अरे क्या।
अँ झोल झ्याम्टा बोकेर उकालो लाग्दैछ।
भोलि लाग्यो नि त।
अँ
मलाई फोन गरेको थियो क्या माछाले, त्यही भएर नि। यो यता
टन्नै थियो, सबै यता गयो, यता टिप्नु भयो।
तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला माछाले कसरी कल गर्छ भन्ने, तर उहाँलाई चाहिँ कल गर्छ नि, फेरि उहाँलाई ध्यान दिएर हेर्नु होला। यो चाहिँ जो कोही हजारमा एकजनालाई मात्रै त्यस्तो हुन्छ।
फाइनली
यो आयो त्यहाँ,
त्यतापट्टिबाट त पानीको माथि त आयो त। कहाँ थुन्थ्यौँ होला?
माछा त भयो रहेछ तर
यसलाई त यिनै लक हान्दा मात्रै हो, हो त्यो नै यहीँ लक हान्दा मात्रै हो।
तर अलिक फास्ट गर्ने होला हो नि त।
अँ ए ए ए ओ ओ आयो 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 आयो।
त्यो चाहिँ त राइफल त।
अँ
त्यो चाहिँ माछा साथीहरूलाई
माछा आयो है।
यसरी चरणबद्धसँगले चाहिँ पानीहरूलाई छेक्नुपर्ने हुन्छ, जरा पानी हुन्छ खोलामा।
गयो माछा। म यहाँ फेरि
ओ आमामामा झन्डै एक पाएको हो।
अहिलेसम्मको हाइएस्ट माछा।
आमामामामा ओ ओ ओ अर्को पनि।
कम्मर खुसी हुने त हाँस्छ होला नि त। यत्रो माछा देखेर त
यिनीहरूलाई त हाम्रोतिरै ल्याउनु पर्ने भन्छ, बिहोसै हुन्छ होला भन्थ्यो होला।
भएकै हुन्छ होला एकछिन त।
त का नामले हालेर बोकेको होइन।
एउटा त पुरा बाँधेर राखेको माछा रहेछ, अहिले फेसबुकमा खुब देखिरहेको
उसो चाहिँ यहाँ छ,
छु। अहिले त के, अहिले त खतरा भइहाल्यो नि बकुला जस्तै।
छ त्यहाँ।
यो त छोडिदिउँ ल।
यसो यसो त्यो छोडिदिउँ त्यो।
मटर पनि भित्र छ नि त,
क्या हो
यहाँ छ र मोटर
तार पनि छ।
के?
मटर बगाएर लिएको थियो क्या अस्ति,
तारमा चाहिँ होला, यता चाहिँ होला।
यहाँभित्र कहाँ छ, यहाँ तल कहाँ
उयो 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 खनिएर त
ल अब हामीले यहाँ माछा मात्रै होइन यहाँ
सुन पनि निकाल्दैछौँ।
अँ
त्यहीँभित्र होला,
यहाँबाट गर्नु अब
मटर अस्ति बगाएको थियो कि
यहाँ ठुलो माछाभित्र गाडिएर बसेको भन्ने जानकारी आएको छ।
यहीँभित्र होला। चल्छ र यो मोटर अब
चल्दैन कबड्डीमा, त्यो तल पुरेको रहेछ।
ए यसलाई स्काइभेटर चाहिन्छ होला।
मटर
यो गरिसक्दा त तल पो आउँछ होला।
पहिला माछा मारिसकौँ हाम्रो दाजुले।
अँ
मटर
माछा
सानो माछा
ओ माछा।
यता त कतिको भेटेक भेटेक गर्दैछु।
तल उयो यहाँ एकजना ल्याएर छम्कुसन छम्काउँछ।
अब हामी अन्तिम चरणमा आइसकेका छौँ, फाइनलमा आइसकेका छौँ।
हामी चाहिँ नभन्नु न, तपाईँ त पर्नुहुन्न त माछा समाउनेमा। ल यहाँ चाहिँ मजा आउँछ।
भाइ, साबुल भाइ,
यहाँ छ अब के अरे बम्बुले के
बम्बुले।
दागी।
आँखाले त देख्नु त
यहाँ
आमामामा सुन कहाँ हुन्छ है, फोकस यता आए। यो के अरे चिल्लो माछा
माछा
जिउको र टाउको मात्रै माछा छ।
माछा आयो है, भाग केटा हो, माछा आयो।
यो हातले काम नदिने रहेछ हौ।
ओहो खाइ बाहिर।
यहाँ माथिदेखि आउनुहोस् न। ए तेरिका।
अब फेरि माछा भरे केरा आउँछ होला खाना दशा लाग्छ।
परेको पनि होइन।
ल अब हामी झुलमा माछा कति परेछ? लगभग लगभग पऱ्यो होला नि 10 केजी त है। चार पाँचचोटि जोग्दा त पर्छ नि।
उल्टाउन
यो सबै जोखो भने त कति 3 केजी हुन्छ?
यो जोखो भने यसलाई चाहिँ कतिचोटि काउन्टिङ गर्नुपर्छ?
अँ आम्मा, यहाँ हेर्नुहोस्, यसरी झुल चाहिँ यसलाई चाहिँ भन्छ बुदुना। यो हो बुदुना। यो चाहिँ अब साह्रै मिठो हुन्छ। कसले खानु भएको छ बुदुना माछा कृपया कमेन्ट गर्नु होला तल।
यो चिल्ले माछा त समाउँदैन है।
ल यो बाघी पनि रहेछ।
यो माछा र यसले लास्टै सुस्नु चिन्छ पो त।
ल लगभग लगभग माछा कति छ अन्दाजी? 3 पावा कि आधी केजी?
आधी केजी छ।
आधी केजी चाहिँ भयो।
हजुर।
अब यसलाई चाहिँ टक्क मसलामा नुन, खोर्सानी, अदुवा, प्याज, लसुनसँग पिसेर चाहिँ चट्ट मोलेर तराई के भन्छ ताईमा सही पोलेर जब जब हान्दा त मै हुन्छ नि हो नि। दुवाली फर्काइसके पछाडि फेरि पनि ए त्रिपाल त्यसरी झिक्नुपर्छ मजाले। पहिले जस्तो थियो खोला बग्ने थियो त्यसरी नै बगाउनुपर्छ।
पानी
बोराहरूले रात पायो।
पानी रहेछ कि यसो गर्दाखेरि भनेर
यो चाहिँ माछा यहाँ अलपत्र हुन्छ, बिचको जग्गामा पानी चाहिँ पठाउँदैन क्या।
त्यो ढुङ्गा अलिअलि त बिचमा खोलिदिनु नि, जाओस् त्यसरी।
यो आज हाम्रो दिनभरिको मेहनत हो यो। लगभग लगभग धेरै त होइन, आधी केजी चाहिँ होला, तर यसमा मरमसला हाल्दा फेरि त 1 केजी नै हुन्छ। अनि जहीँ टुथपिकले घोच्दै एकदम खाना त है।
यता आउनु न।
हाल्नु भित्र।